भएको संसदको निर्वाचनमा काङ्ग्रेस बहुमत सहित पहिलो दल र एमाले बलियो प्रतिपक्ष दोस्रो दल, संयुक्त जनमोर्चा पछि माओवादी बन्यो तेस्रो दल र प्रादेशिक संरचना खोज्ने सद्भावना पार्टी चौथो दल र राप्रपा पाँचौं दलको रूपमा संसद बन्यो। विक्रम सम्वत 49मा स्थानीय निकायको चुनाव भयो। पञ्चायतको शैलीमा काङ्ग्रेस र एमाले अन्य दलहरूलाई पेलेर जान थाले, दलहरू विभाजन गराउन थाले। खास गरी जनमोर्चालाई पञ्चायतकालमा भन्दा दमन गर्यो। एमाले उक्त दमनको बारेमा कतै कुरै उठाएन। दलहरूको जगजगी बढ्यो, राष्ट्रघाती कामहरू भए, काङ्ग्रेस विभाजित भयो, सँगै संसद विघटन भएर मध्यावधि भयो। 52 फागुन 2 गतेदेखि 10 वर्षसम्म माओवादी र राजा सहितको संसदवादीहरूले हिंसात्मक उद्दण्ड मचाए र जनतालाई आतंकित बनाए। राजा र माओवादीले अघोषित रूपमा संसदवादीहरूलाई निशाना बनाए। अन्तत राजाले संसदवादीहरूलाई दमन गर्न थाले। विक्रम सम्वत 65 मङ्सिर 7 गते 7 संसदवादी दल र माओवादी बीच दिल्लीमा भएको 12 बुँदे समझदारीमा निरङ्कुश राजतन्त्रको अन्त्य, पूर्ण लोकतन्त्रको स्थापना, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रको वर्गीय, जातीय, लिङ्गीय, क्षेत्रीय आदि समस्याहरूलाई समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचना गर्दै पूर्ण लोकतन्त्रको अवधारणालाई कार्यान्वयन गर्नु अपरिहार्य आवश्यकता भएको प्रतिबद्धता जनाएका थिए। त्यही 12 बुँदे समझदारी पत्रकै आधारमा शाही शासनको विरुद्धमा 62-63 को जनआन्दोलन भएको थियो। अन्तरिम संविधान र प्रादेशिक मुद्दा। 12 बुँदे दिल्ली सम्झौतापछि संयुक्त जनआन्दोलन भयो। 19 दिनपछि संयुक्त जनआन्दोलनको मार्गचित्र अनुसार 62 अनुसार 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रबाट संविधान सभाको विकल्पसहित विघटित संसदको पुनर्बहाली गराइएको थियो। पुनर्स्थापित संसदले 63 जेठ 4 गते राजाको अधिकार कटौती गरी संसदलाई सार्वभौम शक्ति सम्पन्न बनायो। 25 बुँदे आचार संहिता सहित जेठ 12 गते सरकार र विद्रोही माओवादी बीच युद्धविराम घोषणा। असार 2 गते सरकार माओवादी बीच अन्तरिम संविधान बनाउन 8 बुँदे सम्झौता भयो। 47को संविधानमा 48 बुँदा संशोधन गरी अन्तरिम संविधान नबनुन्जेलसम्म काम चलाउ बनाइयो। सार्वभौम शक्ति सम्पन्न पुनर्स्थित संसदले माओवादीका अनिर्वाचित 73 जना संसदसहित समावेश गरी अन्तरिम व्यवस्थापिकामा रूपान्तरण गरियो भने माओवादीलाई सहित अन्तरिम सरकार गठन गरेको थियो। पूर्व न्यायाधीश लक्ष्मण प्रसाद अर्यालको संयुक्तमा गठित मस्यौदा समितिले मस्यौदा गरेको 63 माघ 1 गते नेपालको अन्तरिम संविधान संसदबाट घोषणा भयो। अन्तरिम संविधानको मस्यौदा असोजमै तयार भएकोले पुस 3 गतेबाटै तराई, मधेस र लिम्बुवानमा आन्दोलन सुरु भयो। अन्तरिम संविधानमा सङ्घीयता, समावेशिता लगायतका सवाल सम्बोधन नभएकोले माघ 2 गतेदेखि मधेस आन्दोलन उग्र रूप बन्यो, क्रमशः विद्रोहको रूपमा रूपान्तरण भयो। आन्दोलनकारीसँग 8 बुँदे र 22 बुँदे सम्झौता भयो। सोही सम्झौता अनुसार 63 फागुन 25मा अन्तरिम व्यवस्थापिका संसदबाट अन्तरिम संविधान संशोधन गरी सङ्घीय शासन प्रणाली, राज्य पुनर्संरचना आयोग गठन, समावेशी प्रतिनिधित्वको लागि समानुपातिक सिट सङ्ख्या 335 समानुपातिक 240 प्रत्यक्ष र 26 मौलिक गरी 601 जनाको संविधान सभाको व्यवस्था गरियो। संवैधानिक रूपमा यही मितिबाट प्रादेशिक संरचनालाई संस्थागत गरिएको। दलहरूले शक्ति सङ्घर्षले संविधान सभाको निर्वाचन मिति पटक पटक सार्दै 64 चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो। पहिचानमा आधारित प्रादेशिक सवाल। 2007मा उठेको संविधान सभाको राजनीतिक एजेन्डालाई 64मा चुनाव भयो। 2 वर्षका लागि भएको चुनाव 4 वर्षमा संविधान नबनाई विघटन भयो। पुनः 70मा दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाको पहिलो बैठकले पहिलो संविधान सभाले गरेको कामको अपनत्व ग्रहण गर्ने सङ्कल्प प्रस्तावसहित बाँकी कामका लागि सभा क्रियाशील भयो। संविधान सभाको निरन्तरताको रूपमा दोस्रो संविधान सभालाई स्वीकार गरियो। पहिलो संविधान सभाको राज्य पुनर्संरचना एवं राज्य शक्ति बाँडफाँड समितिले पहिचानका 5 र सामर्थ्यका 4 आधारलाई राज्य पुनर्संरचनाको सैद्धान्तिक आधारलाई सर्वसम्मति रूपमा पारित गर्यो। पहिचानका 5 आधारमा जाति, भाषा, संस्कृति, त्यसको ऐतिहासिकता र निरन्तरतालाई मान्यो। यो सँगसँगै राज्य पुनर्संरचना गर्न पहिचानको आधार भएका 1% जनसङ्ख्या पुग्ने समुदायको पहिचानको आधारमा प्रदेश, 1% भन्दा कम जनसङ्ख्या पुग्ने समुदायका आधारमा स्वायत्त क्षेत्र, अल्पसङ्ख्यक र सीमान्तकृत जनसङ्ख्या रहेको समुदायको पहिचानका आधारमा संरक्षित क्षेत्र र राज्यको पुनर्संरचना गर्ने समेत सर्वसम्मतबाट पारित भएको थियो। सरकारद्वारा गठित राज्य पुनर्संरचना आयोगले पनि राज्य पुनर्संरचना तथा राज्यशक्ति बाँडफाँड समितिले तयार पारेको सैद्धान्तिक आधारलाई स्वीकार गर्दै 14% भन्दा बढी जनसङ्ख्या रहेको दलितहरूको पहिचानका आधारमा गैर भौगोलिक प्रादेशिक संरचनासहित 10+1 प्रदेश बनाउने सिफारिस गर्यो। निरङ्कुशताको विरुद्ध जनताले गरेको आन्दोलनबाट प्राप्त संविधान सभाले राज्य पुनर्संरचना गर्न सैद्धान्तिक रूपमा पहिचानका आधारमा प्रादेशिक संरचना बनाउने संवैधानिक रूपमै मान्यता पाइसकेको कुरा बिर्सनु हुँदैन। दोस्रो संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसले द्वन्द्व पनि मेटिने, पहिचान पनि भेटिने, एमाले बहुपहिचानका आधारमा प्रदेश र माओवादीले एकल पहिचानका आधारमा प्रदेश बनाउने घोषणापत्र लिएर जनताको बीचमा मत मागेको छ। प्रदेश 1 को वर्तमान शक्ति सन्तुलन चुनाव नलडी प्रतिनिधित्व गर्ने नेकपा एस एमालेकै घोषणाबाट मत मागेको दल रहेको दल हो भने 90 जना प्रदेश सांसद मध्ये पहिचानको नारामा प्रतिनिधित्व गर्ने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र जसपाका जम्मा 4 जना पहिचानको पक्षमा रहेको, प्रष्ट पहिचानको पक्षमा रहेको देखिन्छ भने निर्वाचनको बखत मत माग्न घोषणापत्रको इमान्दारी साथ कार्यान्वयन गर्नु नै राजनीतिक इमान्दारिता हो भने नगर्नु बेइमानी त हुँदै हो, भ्रष्टाचार पनि हो। प्रदेश नम्बर 1 नम्बर प्रदेशको विशेषता लिम्बुवान किराँतको नामाकरण। 64 साल फागुन 18 गते गणतान्त्रिक मोर्चा र नेपाल सरकारबीच भएको 5 बुँदे सहमति, ऐजन मितिको 6 गते संघीय लिम्बुवान राज्य परिषद र नेपाल सरकारबीच भएको 5 बुँदे सहमतिले लिम्बुवान प्रादेशिक संरचना बनाउने प्रतिबद्धता गरिसकेको छ। आदिवासी आन्दोलन र नेपाल सरकार बीचका विभिन्न समय भएका सम्झौताहरू छन्। यी विभिन्न सम्झौता साथै नेपालको विभिन्न राजनीतिक आन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, आदिवासी आन्दोलन, आदिवासी जनजाति आन्दोलन, लिम्बुवान लगायतका आन्दोलनहरूको जनादेशले संविधान सभाको राज्य पुनर्संरचना तथा राजशक्ति बाँडफाँड समितिले सर्वसम्मतिद्वारा पारित गरेको पहिचानको 5 आधारमा 1 नम्बर प्रदेश मूलत ऐतिहासिक लिम्बुवान भूमि र खमुवान वा किराँत भूमिको यथार्थता 1 नम्बर प्रदेश भित्रै रहेको विशिष्ट अवस्थामा बहुपहिचानका आधारमा लिम्बुवान किराँत नामाकरण गर्नु नै सर्वस्वीकार्य हुनेछ। जुन प्रदेशभित्र रहेका 1% भन्दा कम जनसङ्ख्या रहेका राष्ट्रियता कोच, धिमाल, याक्खा, लेप्चा, सिङसा, लोमी, वालुङ, लोरोङ, मेवाङ, यम्फू, थारू, खवास, राजधामी, गनगाई लगायतको स्वायत्त क्षेत्रहरू, आठपरिया, किसान, उराउ, सन्थाल, मुन्डा लगायतका अल्पसंख्यक राष्ट्रियताहरूको संरक्षित क्षेत्रको माध्यमबाट राज्यमा अपनत्व को प्रतिनिधित्व प्रत्याभूति सहितको व्यवस्था हुनुपर्दछ। साथै यस भूगोलमा रहेका दलित बनाइएका शिल्पी मुसलमानहरूको विशेष व्यवस्थाको माध्यमबाट राज्यमा अपनत्वको व्यवस्था गरिनेछ। अन्यत्र प्रदेश बन्न योग्यता भएका जो लिम्बुवान किराँत भूगोलमा रहने राष्ट्रियताहरूको राजनीतिक अधिकार, नागरिक अधिकारको अलावा सांस्कृतिक अधिकारको उपभोग गर्न सक्नेछ। अन्त्यमा राजनीतिक दलहरूले नेपाली जनतासँग गरेका प्रतिबद्धता, आन्दोलनको क्रममा नेपाल सरकारले आन्दोलनकारीहरूसँग गरेका सहमति र नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धि, महासन्धिहरूका आधारमा समेत पहिचानका आधारमा प्रादेशिक संरचना निर्माण गरी सबै राष्ट्रियताहरूलाई राज्यको अपनत्व प्रदान गरी स्थायी शान्ति र दिगो विकासको बाटोमा लैजान सकिन्छ। त्यसका लागि 1 नम्बर प्रदेशको विशिष्टताको आधारमा लिम्बुवान किराँत नामाकरण गर्ने अभियानलाई सार्थकता प्रदान गरौँ। नगेन, धन्यवाद।
धन्यवाद छ हाम्रो लिम्बुवान अभियन्ता श्री पदम अधिकारीजीले। उहाँले अघि नै भनिसक्नु भएको छ, यसले एउटा स्मरण गराउने कुराहरू मात्रै छ र उहाँको यो विषयमा प्रवेश गराउनेमा चाहिँ छलफल हुने, टिका टिप्पणी हुने छैन भनेर। र हामीले केही नियम बनाएका छौँ। हामी आज एकदमै धेरै प्रतिनिधिमूलक हिसाबले मात्रै हामी कुराहरू राख्नेछौँ। मान्यज्यूहरूको अलिकति हतार समय छ भने चाहिँ अध्यक्षज्यूले खुसुक चेक दिन सक्नुहुनेछ, तर भरसक हामी अन्तिम समय रहिदिनको निमित्त पनि निवेदन गर्न चाहन्छौँ। र हामी प्रतिनिधिमूलक हिसाबले बोल्दाखेरि हामीले कुनै पनि पार्टीलाई नकारात्मक हिसाबमा सदनमा कुरा उठेकोलाई पनि घोचपेच नगरिकन हामीले इमान्दारिताका साथ हाम्रो यो लिम्बुवान किराँत नामाकरण हामी किन गर्दैछौँ भन्ने विषयहरूमा नामाकरणको आधार मागेका कुराहरू विचारहरूलाई मात्रै राख्नको लागि चाहिँ यो म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यो सँगै सम्पूर्ण पत्रकारहरूको तर्फबाट आफ्नो कुराहरू यो नामाङ्कनको विषयमा आफ्नो कुराहरू राखिदिनको निमित्त म फोनिज प्रदेश नम्बर 1 का इन्चार्ज भक्तशेर लिम्बुज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकजी। यो लिम्बुवान किराँत नामाकरण विषयक अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसीन मान्यज्यूहरू र विभिन्न संस्था, जातीय संस्था, पार्टीका प्रतिनिधि, सङ्घर्ष समितिका विभिन्न तहका मान्यजन महानुभावहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट साथै फोनिस प्रदेश 1 को तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। यो हामी अहिले प्रदेश सभाको सङ्घारतिर, यो सरकारकै पदावधिको सङ्घारतिर आइपुग्दाखेरि हामी घनीभूत रूपमा सङ्घर्षमा छौँ र सङ्घर्ष सँगसँगै यो हामी एउटा अन्तर्क्रिया आन्दोलनलाई जोडिरहेका छौँ र यसै सन्दर्भमा हामी यो एक नम्बर प्रदेशको नामाकरण किराँत लिम्बुवान भन्ने विषय कार्यक्रममा एउटा यो स्मरणपत्र यहाँले प्रस्तुत भएको छ र यहाँ उल्लेख भएका विषयहरूमा थप्नुपर्ने त्यस्तो विषयहरू छैन र खालि मात्र के देखियो भने अहिलेसम्मको हामीले बाहिरबाट हेरिरहँदाखेरि जब हामी सत्तामा एउटा पहुँच स्थापित गर्न सक्दैनौँ तब त्यसले चाहिँ निर्णायक भूमिका गर्न नसक्दो रहेछ भन्ने हामीले त्यो महसुस गरिरहेका छौँ र बाहिर जति दबाब भएको छ त्यो दबाबको एउटा प्रभावले मात्र अहिले पिँधेर जान सक्ने स्थिति नरहेको हामीले महसुस गरेका छौँ। तसर्थ यहाँको एक नम्बर प्रदेशको यहाँको इतिहास र पहिचानलाई मेट्ने जुन हरकत भएको छ अर्थात् त्यो ढङ्गले प्रयास भएको छ, त्यसको निम्ति यहाँका पहिचानवादी सङ्घ सङ्गठनहरूले गरेको आन्दोलन त्यो अत्यन्तै निर्णायक र अत्यधिक ऐतिहासिक रूपमा रहेको छ र अहिले हामीले एक नम्बर प्रदेशलाई यो समग्रमा यो हामी लिम्बुवान किराँत र आम मोरङ झापा मोरङ सुनसरीका कोच साथीहरूलाई पनि समेटेर लाने हुँदाखेरि यहाँनिर एउटा उपस्वायत्त क्षेत्रहरू दिएर यहाँका साथीहरूले व्यवस्थापन गर्न सक्ने स्थिति छ। तर अहिले पछिल्लो चरणमा एउटा घटनाक्रममा नामाकरणको विषय चलिरहँदाखेरि अर्को पक्षलाई उचालिदिने र ती पहिचानका मुद्दालाई ओझेलमा पारिदिने यी यस्ताहरू विषय, यी यस्ताहरू चाहिँ घटनाक्रमहरू अथवा षड्यन्त्रहरू भइरहेको स्थिति छ। तसर्थ समग्रमा यो नामाकरणको विषयमा हामीले जति बुझाउनु पर्ने र के अरे बुझ्नुपर्ने विषय बुझिसक्दा पनि हामी एउटा निर्णायक चरणको लागि, निर्णायक तहको निम्ति एउटा यो सत्तासँग कहिले पनि यो मागेर यो अधिकार नपाइने हुँदाखेरि एउटा सङ्घर्ष नै एकमात्र विकल्प भएको हुँदाखेरि अहिलेको सन्दर्भमा सङ्घर्षको बाटो उपयुक्त देखिन्छ र एउटा हामी निर्वाचनको सङ्घर्षमा पनि छौँ। आगामी सम्भवतः यो मङ्सिरभित्रको निर्वाचनको सेरोफेरो रहँदाखेरि समग्रमा हामी पहिचानवादी संस्था, पहिचानवादी नेताहरूलाई एउटा जिताउने प्रयत्न हामीले गर्नुपर्छ भन्ने एउटा यो अहिलेको घटनाक्रमले देखाइरहेको छ। तसर्थ यो यो लिम्बुवान किराँत सङ्घर्ष समितिको आन्दोलनमा हामी नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज एकबद्धता जनाउँदै यसको नामाकरणको लागि हामी विभिन्न दबावमूलक कार्यक्रममा सहभागी हुनेछौँ भन्ने एउटा छोटो भनाइराख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो सम्पूर्ण सञ्चारकर्मीहरूको, त्यसमा पनि फोनिजको तर्फबाट उहाँले आफ्नो महत्त्वपूर्ण कुरा राखिसक्नुभएको छ। र योभन्दा पछाडि हामी नेकपा माओवादी क्रान्तिकारी सम्बद्ध अखिल नेपाल लिम्बू राष्ट्रिय मुक्ति मोर्चाका सहसंयोजक पारस लिम्बूजीले आफ्नो कुरा 5 मिनटमा राखिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। लिम्बुवान किराँत विषयक अन्तर्क्रिया कार्यक्रमका सभापति महोदय र यहाँ उपस्थित माननीय सांसदज्यूहरू र यहाँ उपस्थित यो लिम्बू किराँत प्रादेशिक नामाकरणको सन्दर्भमा विभिन्न क्षेत्रबाट आफ्नो महत्त्वपूर्ण भूमिका निभाउँदै आउनुहुने तमाम यहाँ उपस्थित महानुभावहरूलाई सर्वप्रथम त मेरो मोर्चाको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, सेवारो भन्न चाहन्छु। र खास गरेर यो प्रदेशको नामाकरणको सन्दर्भमा यहाँ पत्रमा त धेरै कुरा आएकै छ। तसर्थ म मेरो आफ्नो चाहिँ मोर्चाको ले चाहिँ विगत समयमा हामीले जुन एउटा ज्ञापन पत्र वा ध्यान आकर्षण पत्र हामीले मुख्यमन्त्री माननीय मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई हामीले पनि एउटा ज्ञापन पत्रमा बुझाएका छौँ र यसमा म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। त सबैभन्दा पहिला कुरा अटल खम्बु, त्यस्तै गरेर भद्रगढीको ऐतिहासिक विद्रोह र 2036 सालको यो खोको छिन्ताङको विद्रोह, त्यस्तै गरेर रामप्रसाद राई, त्यस्तै गरेर हाम्रो नारदमणि थुलुङ र रत्नकुमार बान्तवा र त्यस्तै गरेर हाम्रो चाहिँ नि यस्तै इतिहासको एउटा मोडमा विभिन्न प्रकारले यो ऐतिहासिक विद्रोह, ऐतिहासिक सङ्घर्ष जुन प्रकारले हुँदै आएको छ, त्यस्तै गरेर अब धेरै मान्छेहरू यहाँ हुनुहुन्छ, जस्तो जीबी याक्थुम्बा, यो हाम्रो भक्तराज कन्दौवा र यो इमान सिंह चेम्जोङ र त्यस्तै गरेर यो श्रीजङ्गा श्री माने सिंह थेगे, यी सबैहरूले एउटा अधिकार प्राप्तिको निम्ति यो एक नम्बर प्रदेश जो किराँत सभ्यताका आधारमा यहाँ जो एक नम्बर प्रदेशभित्र उहाँको एउटा महत्त्वपूर्ण यो इतिहासको कालखण्डमा निकै ठुलो भूमिका थियो। यो एउटा राजनीतिक अधिकारको निम्ति र यो पहिचान यसैसँग जोडिएको भन्ने हाम्रो बुझाइ हो। र यो पहिचान पहिला त यो साझा मुद्दा र साझा हल, यो पहिचान भनेको यहाँ बसेका आदिवासी जनजाति, सीमान्तकृत, अल्पभाषी, अल्पसङ्ख्यक विविध भाषाको क्षेत्रमा, भूगोलको क्षेत्रमा छरिएर बसेका यी जनजातिहरूको साझा मुद्दा, यो साझा पहिचान, यो साझा सवाल भएको हुनाले सर्वप्रथम त हामीले लिम्बू किराँत नै नामाकरण उचित हुन्छ भन्ने हामीले पनि ठहर गरेका छौँ। र यही लिम्बू किराँतको नामाकरणको निम्ति हामीले एक नम्बर प्रदेशमा हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ र यही सन्दर्भलाई लिएर आज विभिन्न प्रकारको यहाँ आन्दोलनहरूको स्वरूपहरूको विकास भइरहेको छ। र हामीले अब हिजो विगतमा हामीले पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान भनेर एउटा आन्दोलन, एउटा सङ्घर्षको विकास भएको थियो। तर 2072 को संविधानले धेरै पहिचानसहितका सभ्यतासहितका अधिकारहरूलाई तपाईँको वध गरिसकेको हुनाले आज चाहिँ त्यो पहिचान विरोधी र सङ्घीयता विरोधी संविधान जो निर्माण भएको छ, त्यसो भएको हुनाले कम्तीमा पनि पहिचानसहितको प्रादेशिक नामाकरण हामीले हुनुपर्छ भन्ने सम्भवतः हामी एकजुट छौँ भन्ने हाम्रो बुझाइ छ। र त्यसले गर्दा यो प्राप्ति चाहिँ यसले यो विभिन्न राजनीतिक पार्टीहरू, त्यो पार्टीसँग आबद्ध मोर्चाहरू, विभिन्न जातीय सङ्गठनहरू, सबै शक्तिहरू चाहिँ एक ढिक्का भएर लागिरहेको यो सन्दर्भमा यो एउटा पहिचानमा आधारित एक नम्बर प्रदेशको नामकरण यो लिम्बू किराँत यो सही छ, किनभने यो साझा मुद्दा हो र यो साझा मुद्दा भएको हुनाले यहाँ धेरै विषयहरू सम्बोधन हुन सक्छ भन्ने हामीलाई विश्वास लागेको हुनाले हामीले पनि यसैमा हामीले ज्ञापन पत्र बुझाएका छौँ र लिम्बू किराँत नै हाम्रो चाहिँ सही माग हुन सक्छ भन्ने हाम्रो ठहर भएको हुनाले यो कुरो राख्दै म यहाँसँग बिदा लिन्छु।
समय चाहिँ ख्याल गरिदिनु होला।
हवस् त, धन्यवाद।
धन्यवाद छ अखिल नेपाल लिम्बू राष्ट्रिय मुक्ति मोर्चाका सहसंयोजकजीले आफ्नो लिम्बुवान किराँत नामका आधारमा राखिसक्नु भएको छ र हामीसँग भर्खरै मात्रै आउनुभएका यो हाम्रो निम्तोलाई छोटो समयमा पनि हाम्रो यो आन्दोलन र यो हाम्रो अन्तर्क्रियाको निम्तोलाई स्वीकारेर आउनुहुने राज्यमन्त्री, सामाजिक विकासका राज्यमन्त्री माननीय श्री विष्णु तुलमालेज्यूले आसन ग्रहण गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र आफ्नो पार्टी र यो अहिलेको आन्दोलनको विषयमा यो घटकहरू बीचबाट आफ्नो कुराहरू राख्ने क्रम भइरहेको छ र यो कुरा राख्नको निमित्त म जसपा अन्तर्गत लिम्बुवान राष्ट्रिय का चाहिँ महासचिव केदार धिमालज्यूलाई आफ्नो कुरा राखिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु र समय चाहिँ सबैको 5 मिनट रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। आज चाहिँ माइक्रोफोन मेरो हातमा पनि छ, यहाँहरू सबैजनाले अन्यथा नमानिकन विषयवस्तुमा मात्रै प्रवेश गरिदिनको निमित्त पनि अनुरोध गर्न चाहन्छु।
हजुर, तल यो यहाँ। धन्यवाद छ। आज यो लिम्बुवान किराँत विषयक अन्तर्क्रिया कार्यक्रमलाई सञ्चालन गरिरहनुहुने सञ्चालक चुम्लुङ केन्द्रीय महासचिव र आज यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुहुने अध्यक्षज्यू र व्यासमा आसीन माननीय ज्यूहरू र यो आन्दोलनमा अनवरत रूपमा पाल्नुहुने सबै यहाँ भर्खरै हाम्रा प्रदेश नम्बर 1 का आर्थिक महाअभियन्ता आइपुग्नु भएको छ, उहाँलाई पनि म ताली बजाएर स्वागत गर्न चाहन्छु र बोल्ने पालो रहेको थियो मेरो। र यो आन्दोलनमा लगातार रूपमा पाल्नुहुने सबै साथीहरूलाई म जसपा नेपाल र लिम्बुवान राष्ट्रिय समितिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय लिम्बुवान, जय किराँत। र अहिले नेपालमा यो आन्दोलन विगत लामो समयदेखि चलिराखेको छ। हामी सबैले नेपालमा बसोबास गर्ने विविध समुदायले, भाषिक समूहहरूले यो पहिचान खोजिराखेका छौँ। हामीले आफ्नो सभ्यता छ भनेर सभ्यताभित्रको पहिचान खोजिराखेका छौँ। राज्यले त्यो स्वीकारिराखेको अवस्था छैन। र यही सन्दर्भमा सङ्घीयताको आन्दोलन पश्चात, सङ्घीयताको सुनिश्चित भइसके पश्चात नेपालमा 7वटा प्रदेश निर्माण भयो। यो 7वटा प्रदेशको जसरी सीमाङ्कन गरिएको छ, यो कुनै पनि आँखाबाट यो ठिक छैन, यो कुनै पनि एङ्गलबाट ठिक छैन भनेर समग्र यहाँका आदिवासी जनजाति मधेसी समुदायहरूले यसको विरोध गरेको सबैलाई जगजाहेर छ। र यो 7वटा प्रदेश यसले विवाद ल्याउँछ, यो थाहा पाई थाहा पाई यसको आधार चाहिँ बिना आधार ल्याएको सबैलाई महसुस हुँदाहुँदै यो जबरजस्त ल्याइयो। र विश्वमा संसारमा अहिलेसम्म हामीले नपढेको, नदेखेको, अनुभव नगरेको चाहिँ यो नेपाल सङ्घीयतामा गइसके पछाडि हामीले त्यो अनुभूति गर्यौँ। 28वटा देशमा चाहिँ सङ्घीयता छ र सङ्घीयतामा जाँदा जाँदै प्रदेश कतिवटा बनाउने, प्रदेशको नाम के राख्ने भन्ने सन्दर्भमा प्रत्येक देशहरूमा सुरुमै नामाकरण गरेर र प्रदेशको सीमाङ्कन गरेर गएको इतिहासहरू छ। अहिले अमेरिकामा 1776मा सुरु गर्दाखेरि 17वटा 13वटा प्रान्तहरू थिए, अहिले 50वटा प्रान्त भए। इन्डियाले सुरु गर्दाखेरि 14वटा प्रान्त थियो। त्यो 14वटा प्रान्त सुरु गर्दाखेरि इन्डियाले त्यो प्रान्तहरूलाई तिमीहरूको नामाकरण तिमीहरू आफै गर भनेर दियो के अरे भनेको थिएन। सङ्घीय सरकारले, केन्द्रीय सरकारले नै प्रत्येक प्रदेशको नामाकरण गरेर गएको इतिहासहरू हुँदाहुँदै पनि नेपालका शासकहरूले कम्तीमा यहाँका चाहिँ समुदायलाई जसले पहिचान खोजिराखेको छ त्यो पहिचान नदिनको लागि अलि नियतवश यो खालको चाहिँ यो चिजहरू लिएर आएको छ। र अहिले 6वटा प्रदेशले नाम पाइसकेको छ र 6वटा प्रदेश मध्ये पनि प्रदेश नम्बर 2 जसको लागि मधेसी समुदायले चाहिँ लडेका थिए, मधेसी समुदायले कम्तीमा मधेस प्रान्त मधेस प्रदेश बनाउन सफल भए। त्यो ताका समयमा पनि मधेस प्रदेश बनायो भने टुक्रिहाल्छ, छुट्टिहाल्छ, देश विघटनमा जान्छ भनेर एक खालको डिस्कोर्स निर्माण गरिएको थियो त्यो समयमा। आज मधेस प्रदेश भयो त मधेस त टुक्रिएको छैन, नेपालमै छ। अहिले हामीले यो प्रदेश नम्बर 1 को नामको सन्दर्भलाई लिएर तमाम यहाँनिर चासो, यहाँनिर चाहिँ सरोकारवालाहरूलाई मात्रै चासो लागेको छैन, नागरिक समाजलाई पनि लागेको छ, बुद्धिजीवीहरूलाई पनि लागेको छ, पत्रकार साथीहरूलाई पनि लागेको छ। यो प्रदेश नम्बर 1 को नाम के हुने भन्ने विषयमा यहाँका भूगोलविद, इतिहासविद साथीहरूले कलम चलाइराख्नु भएको छ। कम्तीमा यो भूगोलको नाम के राख्दाखेरि न्यायोचित हुन्छ, यहाँको समुदायलाई सम्बोधन हुन्छ भन्ने सन्दर्भबाट धेरै एङ्गलबाट विचारहरू आइराखेका छन्। केही साथीहरूले सप्तकोशी भनेको हामीले सुन्छौँ, केही साथीहरूले कोशी भनेका सुन्छौँ, कसै कसैले सगरमाथा पनि भनेका सुन्छौँ र हामीले भन्दै आइराखेका छौँ कि कोशीले कहिले पनि आन्दोलन गरेन, सगरमाथाले मेरो नाम सगरमाथा, यो प्रदेशको नाम सगरमाथा राख भनेर कहिले पनि आन्दोलन गरेन। यति हुँदाहुँदै पनि यहाँनिर यहाँका तमाम समुदायले, यहाँका जनताले यो प्रदेशको नाम के आधारमा चाहिँ राख्ने भन्ने सन्दर्भमा यहाँनिर आन्दोलन भइराखेको हुँदाहुँदै पनि त्यो आन्दोलनलाई इग्नोरेन्स गर्ने काम भइराखेको छ। त्यस कारणले गर्दाखेरि यो भूगोलमा लिम्बुवानको पूर्ण भूभागहरू समेटिएको छ। यो प्रदेश नम्बर 1 मा चाहिँ किराँत प्रदेशको लगभग 99% भूगोलहरू समावेश गरिएको छ।
समय सकिएको छ।
त्यस कारणले गर्दाखेरि पनि यो प्रदेश नम्बर 1 को नाम कम्तीमा लिम्बुवान किराँत राखियो भने न्यायोचित हुन्छ, त्यसले यहाँका जनताहरूलाई सम्बोधन गर्छ भनेर हामीले आन्दोलन गरिराखेका छौँ। र यही आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै यो आन्दोलन सँगसँगै जसोपा नेपाल पनि हिँडिराखेको सम्पूर्ण साथीहरूलाई चाहिँ जानकारी गराउँदै म मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ महासचिवज्यू, आफ्नो यो आन्दोलनको कुराहरू राखिसक्नु भएको छ। हामी आज, मैले अघि पनि उद्घोष गरेका थिएँ, मुख्य रूपमा हामीसँग प्रदेश नम्बर 1 का माननीयज्यूहरू, मन्त्रीज्यूहरूलाई प्रमुख रूपमा राख्नेछौँ। तर पनि हामी चाहिँ साझा टाइपको एउटा आन्दोलनमा हुनाले यहाँहरूले हाम्रो आन्दोलनमा रहेको कुरालाई सम्मान गर्नेछौँ र यहाँहरूको उपस्थितिले एकदमै धेरै यो आन्दोलनलाई थप सम्बोधन र ऊर्जा मिल्नेछ। यसको लागि एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र यसै बिचमा भर्खरै मात्रै आइपुग्नुभएका अर्थ तथा योजना मन्त्री र हाम्रो नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता माननीय इन्द्र आङ्गोजीलाई आसन ग्रहण गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर भर्खरै मात्रै आउनुभएका जसपाका केन्द्रीय सदस्य र स्वास्थ्य मन्त्री माननीय जयराम यादवजीलाई पनि आसन ग्रहण गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र मैले अघि पनि उद्घोष एकदम पटक पटक गरिरहेको छौँ, तर हामीसँग आज मुख्य चाहिँ रूपमा रहनुहुनेहरू चाहिँ अलिक ढिलो आउनु हुनाले हामीसँग निकै धेरैजना वक्ताहरू बोलिसक्नु भएको छ र योभन्दा पछाडि फेरि पनि नियमले हामीलाई चाहिँ राख्ने नै छौँ। हामी एकले अर्कोलाई घोचपेच गर्ने छैनौँ र हामीले हाम्रो इमान्दारिताका साथ हामीले अहिले गरिरहेको आन्दोलन।
मुक्ति मोर्चाका चाहिँ केन्द्रीय उपाध्यक्ष प्रेम विभवज्यूलाई म आफ्नो 5 मिनटमा आफ्नो कुरा राखिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, माननीयज्यूहरू र सम्पूर्ण सहभागी सबैमा सर्वप्रथम सेवारो टक्राउन चाहन्छु। यो कार्यपत्रकै सन्दर्भमा के हो कार्यपत्रको सन्दर्भमा टिप्पणी गर्नुपर्दाखेरि अलिकति राजनीतिक घटनाक्रम र श्रृङ्खलाको कुरा मात्रै उल्लेख भयो। लिम्बुवान किराँत नै किन भन्ने कुरा चाहिँ अलिकति सैद्धान्तिक तर्क, सैद्धान्तिक आधार चाहिँ फितलो रूपमा मात्रै प्रस्तुत भएको मैले पाएँ। र यो एकल पहिचान बहु पहिचान भन्ने सन्दर्भमा चाहिँ मेरो अलिकति भिन्न तर्क बुझाइ मत रहेको कुरा म यो अन्तर्क्रिया कार्यक्रममा पेश गर्न चाहन्छु। किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत हामीले किन भन्यौँ भन्दा एक नम्बर प्रदेशको सन्दर्भमा ठुल्ठुला मेजर राष्ट्रियताहरू लिम्बुवान र किराँत हुन्। त्यसैले प्रदेश एकको नाम लिम्बुवान किराँत राख्नुपर्छ भनेर संयुक्त सङ्घर्ष समितिले आफ्नो कुरा उठान राखिरहेछ। त्यही भएर किराँत र लिम्बुवानमा समानताहरू पनि छन्, भिन्नताहरू पनि छन्, विविधता सबै छ। त्यही भएर यसलाई एकल पहिचान बहुपहिचान भन्दा पनि संयुक्त पहिचानको आधारमा नामाकरण गरियोस् भन्ने हाम्रो आन्दोलनको माग र मैले त्यसरी बुझेको छु। यसलाई संयुक्त पहिचान भनेर लाँदा नै राम्रो हुनेछ। र अर्को अलिकति राजनीतिक पार्टीहरूको तर्फबाट जानेर नजानेर यहाँ पनि अलिक त्यस्तै त्यस्तै खालको कुरा प्रस्तुत हुन थाल्यो। म आफूले चाहिँ अहिले लेख्दा पढ्दा बुझ्दा विशेष गरेर प्रगतिशील पहिचानका कुरा हामी सबैले उठाउँ भनेर म कुरा गर्न चाहन्छु। यो प्रगतिशील पहिचानले कुनै पनि राष्ट्रियताहरूसँग सीमारेखा कोर्दैन। अहिले लगभग लगभग यहाँ थारू अनि कोचिलाका साथीहरूले लिम्बुवान किराँत भनेर तिमीहरूले कुरा उठाइरहँदाखेरि हामीलाई अन्याय भयो भन्ने तरिकाको गुनासाहरू, राजनीतिक आपत्तिहरू धेरै ठाउँमा सुन्ने गरेको छु। त्यही भएर हामी परिवर्तन चाहने मान्छेहरू प्रगतिशील पहिचानका कुरा गर्छौँ। त्यसैले राजनीतिक शास्त्र, समाजशास्त्र, समाज विज्ञानले व्यवस्था गरे अनुसार उसको कन्डिसन अनुसार व्यवस्थापन गर्ने हो। यो कुनै पार्टीले भनेर व्यवस्थापन गर्ने कुरा होइन, संवैधानिक व्यवस्था गरेर व्यवस्थापन गर्ने कुरा हो। त्यही भएर हामीले कम्तीमा सीमारेखा नखोर्ने, सबै राष्ट्रियताहरूको सम्मान गर्ने प्रगतिशील पहिचानको कुरा अब संसदमा पनि गर्नुपर्छ, सडकमा पनि गर्नुपर्छ, पार्टीहरूले पनि गर्नुपर्छ भन्ने मेरो यो जोरदार निवेदन रहेको छ, अपिल रहेको छ। त्यसै गरेर अर्को यही कार्यपत्र अलिकति लेखौँ भन्ने सल्लाह दिने मान्छे त म हो। अब हाम्रो पदमजीले कसरी लेख्नुभयो, अलिकति राजावादी र माओवादीले चाहिँ आतङ्क मात्रै फैलायो भन्ने अलिकति आशयको यो कुरा परेको छ। यो चाहिँ म अलिकति यसमा चाहिँ मेरो विमति रहेको छ, विमति नै भन्नुपर्छ। माओवादी आन्दोलनले परिवर्तन दियो कि दिएन त? दियो भन्ने मलाई लाग्छ। माओवादी आन्दोलनकै कारणले सङ्घीयताको सन्दर्भमा खुलेर छलफल बहस गर्ने वातावरण बन्यो नेपालको राजनीतिक सन्दर्भमा, राजनीतिक इतिहासमा हो भन्ने मेरो बुझाइ हो। त्यही भएर यसलाई आतङ्क मात्रै दियो भन्न खोज्यो भने त यसले त गलत अर्थ लान्छ, निष्ठा गलत ठाउँमा पर्छ। कम्तीमा निष्ठा सच्याउँ भन्ने कुरा पनि म यो अन्तर्क्रिया कार्यक्रममा सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। त्यसै गरेर अहिले यो चाहिँ अलिकति अन्तर्क्रिया कार्यक्रमभन्दा बाहिर गयो। प्रदेश सरकारको आवश्यकता माथि नै टिका टिप्पणी हुने गरेको छ। अनि प्रदेश माननीयहरू पनि प्रदेश सरकारको सैद्धान्तिक रूपमा कहाँ चुके त कहाँ मिलेको छैन भन्ने बारेमा अलिकति चलपल बहस गर्ने भन्दा पनि प्रदेश माननीयहरू पनि हिजोकै निरन्तरतामा मेरो निर्वाचन क्षेत्रमा यति विकास बजेट लगे उति लगे भनेर फेसबुकदेखि लिएर सबै रङ्ग्याएको देखिन्छ। त्यही भएर यो कम्तीमा पनि प्रदेश सभा अब माथि सङ्घीय सभासँग पनि जोडिएको, तल स्थानीय सरकारसँग पनि जोडिएको, अब र स्थानीय सरकारलाई प्रदेश सरकारको मातहतमा ल्याउने संवैधानिक व्यवस्था गर्नुपर्छ। यो एक नम्बर प्रदेश सभामा माननीयहरूले सशक्त रूपमा कुरा उठाउँदै संवैधानिक रूपमा व्यवस्था छैन भने पनि यसलाई संवैधानिक रूपमा यो व्यवस्था गरेर अगाडि बढियोस्। यसले गर्दा प्रदेश सरकारको औचित्यमाथि प्रश्न गर्ने मान्छेहरूलाई प्रदेश सरकारको प्रभावकारिता पुष्टि भएर जानेछ भन्ने मेरो बुझाइरहेको छ। यति नै सल्लाह सुझाव राख्दै अहिलेलाई मेरो कुरा अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद, एकदमै समयमै सक्नुभएको थियो र योभन्दा पछाडि यो आजको अन्तर्क्रियाकै विषयमा आफ्नो कुराहरू राखिदिनको निमित्त म राष्ट्रिय लोकतान्त्रिक मञ्चका सङ्घीय लिम्बुवान प्रान्तीयका अध्यक्ष कुमार लिङ्देनजीलाई 5 मिनटमा आफ्नो कुरा राखिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु।
हेलो, आउँदैछ। हेलो, धन्यवाद छ महासचिवज्यू, सम्पूर्ण अतिथिगण र मान्य सांसदज्यूहरू, मन्त्रीज्यूहरू र दिग्गज वर्ग र हामी आन्दोलनकारी साथीहरू। अब यो सङ्घीयता त भेग छ। मैले कति सालमा एकजना नेताले भाषण गरेको सुनेको थिएँ, तर हो पनि जस्तो लाग्छ। यहाँ हामी विराटनगरमा रहनेहरूलाई थाहा छ, डाक्टर भरत सरलाई थाहा छ। यहाँ विराटनगरमा तीनजना बुढाहरू थिए। यहीँ पर यहीँ बस पार्कमा एकजना यो बुढो मान्छे हुनुहुन्थ्यो, सगरमाथा पुस्तक पसल। उहाँ चाहिँ 7 साल कि 8 सालमा चाइना सरकारले लगेर उहाँको चाहिँ यो फोक्सोको अपरेसन गरेर यहाँ आउनुभयो। सगरमाथा बुक पसल भन्थ्यो। माओवादी द्वन्द्व चर्किराखेको, माओवादी गाउँमा के माओवादीको एउटा किताब त के अब के पोस्टरसम्म कसरी देख्यो भने पनि सुट हान्ने। तर त्यतिखेर पनि यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो माओको रेड बुक त्यतिखेर पनि पाइन्थ्यो। यहाँ 59-60 सालमा पनि त्यहाँ माओको रेड बुक पाइन्थ्यो। अनि उता माथि त्यो रङ्गशाला छेउमा एकजना बाजेको पसल थियो, त्यहाँ चाहिँ मलाई के बुढो मान्छे अब सिधै उहाँको लिङ्क यहाँको मान्छेसँग होइन, सिधै रसियासँग लिङ्क थियो। जस्तै यहाँको सगरमाथाको बुढो मान्छे हो, यहाँबाट पुस्तक आउँदैन थियो, सिधै। त्यस्तो माओवादी द्वन्द्वकालमा पनि सरकारले के गर्न नसक्ने। अनि अर्को माथि महेन्द्र चोक भन्थ्यो पहिले, अहिले गणतन्त्र चोकमा बुढो हुनुहुन्थ्यो, पत्रिका बेच्ने मात्रै, उहाँ चाहिँ धेरै पुरानो। म यहाँ कलेज पढ्दाखेरि मैले त्योहरू सम्झेको। मैले भन्न खोजेको नेपालमा कम्युनिस्टको विचारहरू आयो, पुँजीवादी विचारहरू आयो, तर सङ्घीयतावादी विचारहरू चाहिँ एकदम कम भएर आयो। यतिसम्म कि त्रिभुवन युनिभर्सिटीबाट सङ्घीयता सम्बन्धी पुस्तकहरू एकाएक चोरी हुन्थे अरे, लुकाइन्थ्यो अरे क्या। त्यो एकजना नेताले भन्नु खोजेको पाइँदैन थियो, वास्तवमै सङ्घीयता सम्बन्धी कुराहरू चाहिँ पाइँदैन थियो। तर वास्तवमा सङ्घीयता भन्ने कुरा त न पुँजीवाद न साम्यवाद सबैको लागि एउटा खासै नयाँ चिज त होइन नि त। जतिखेर 1917मा रुसमा कम्युनिजम आउँदा पनि त कम्युनिजम त आएको थिएन नि त त्यहाँ त, होइन? त्यहाँ त USSR भनेर आएको थियो नि त, होइन? Union of Soviet Socialist Republic भनेर त्यहाँ त 14-15वटा गणराज्यहरूको त सङ्घै भनेको थियो नि त, कम्युनिस्ट सङ्घै थियो नि त, होइन? टाढो किन जाने? यहीँ हाम्रो गान्धीहरू, नेहरूहरूले जो कोइराला परिवारसँग यति नजिक भएर क्रान्ति गर्नुभयो, होइन? त्यहाँ त झन् साह्रो उहाँहरूले भारत स्वतन्त्रता सँगसँगै त्यहाँ त सङ्घीयता आयो। त्यही कारणले सङ्घीयता त वास्तवमा हिजो पुँजीवादी जो 6 साल 4 सालदेखि नेपालमा पुँजीवाद र साम्यवाद प्रवेश गर्यो, तर के गर्ने, साम्यवादीहरूले पनि यो जोगमुनिदेखि उतै सङ्घीयता छोडिराखे, पुँजीवादीहरूले पनि उतै छोडिराखे र अहिले तपाईँ हामीले तानेर ल्याउँदैछौँ। त्यही कारणले सङ्घीयताको जो यो बहस गर्दैछौँ यो वास्तवमा मार्क्सवादी स्कुलिङमा पनि छ, होइन पदम सर? यो चाहिँ पुँजीवादी स्कुलिङमा पनि छ। यो कुनै नयाँ चिज होइन, तर यो नेपालमा नयाँ बनाइएको हो। त्यस कारणले गर्दा हामी सबै पुँजीवादी, साम्यवादी, सहअस्तित्ववादी जो जो विचार राख्नेहरू छौँ, हामी एक भएर लड्न सकिन्छ क्या। यो सबै स्कुलिङहरूमा पर्ने चिज हो यो सङ्घीयता चाहिँ भन्ने। तर नियतवश नेपालमा चाहिँ त्यसलाई बाहिर बाहिर लगियो। तर जे होस् अहिले हामी एउटा भेला भएर अब सङ्घर्षहरू गर्दैछौँ। मैले यो पहिलो संविधान सभामा मलाई प्यानलिस्टको रूपमा नगरकोटमा सांसद 12, 20, 25जना सांसदहरू, केन्द्रीय सांसदहरू भएको बेला लिम्बुवान आन्दोलनको बारेमा बोल्नु बोलाउनु भएको थियो। अनि मैले बोलिसक्ने बित्तिकै पुरा हङ्गामा भयो त्यहाँ, जुलुस भयो त्यहाँ, यस्तालाई कसरी लियो देश फोड्नेलाई भनेर भन्ने भयो। मैले के भनेको थिएँ भने सङ्घीयता भनेको चाहिँ टुक्रिनुभन्दा पहिले टुक्र्याएर व्यवस्थापन गर्ने हो भनेको थिएँ क्या। त्यति भनिसक्दा नसक्दा सबै मान्यजीहरू, सभासदहरू यहाँ चाहिँ देश फोड्ने मान्छेलाई किन ल्याउनु भनेर ब्राङ ब्रुङ। अनि फेरि सेकेन्ड, अनि उहाँलाई के लागेको फेरि सेकेन्डमा बोलाएर मलाई बोल्नु लाउनु भयो।
त्यतिखेर मैले के भनेको थिएँ कि प्रकृतिले 206वटा ठाउँमा हाम्रो हड्डीहरू पहिले फुटाइदिएको छ, अनि न जीवन सम्भव भएको छ। नभए यतै लडिन्थ्यो, उतै लडिन्थ्यो, कतिपल्ट भाँच्थ्यो, कहाँ कहाँ भाँच्नुपर्ने पहिले प्रकृतिले भचाइदिएर जोडिदिएको छ। हो, त्यही सङ्घीयता हो। कहाँ कहाँ एकदम भोलि कम्प्लेक्सिटिजहरू आउँछ, कहाँ कहाँ जटिलताहरू आउँछ, होइन?
समय चाहिँ एकचोटि।
ल म सकिहालेँ। जहाँ जहाँ जटिलताहरू आउँछ त्यो जटिलता भोलि आउने जटिलतालाई अगाडि नै चाहिँ मेन्टेन गरेर एउटा प्रान्तहरू दिने। दिइसकेपछि अब मागेकै माग्नुभन्दा पहिले दिइसकेपछि अब के गर्ने त, अब कहाँ जान्छ त ऊ? त्यहाँले ऊ भोलि फुट्नु ऊ छुट्नुभन्दा पहिले उसलाई व्यवस्थित गरेर सङ्घीयतामा राखिदिने, प्रान्तमा राखिदिने, सकिगयो। अब अहिले लिम्बुवान किराँतको कुराहरू पनि त्यहीसँग जोडिएर आएको छ। विद्रोह गर्छ है मान्छेले, यो त नयाँ, हाम्रो केही मिल्दैन शासकहरूसँग। साँच्चै भन्यो भने 6 पुस्ता अगाडि सबै बेलायतबाट गए अमेरिकामा। योर्क भन्ने सिटी छ माथि, के अरे बेलायतको माथितिर स्कटल्यान्ड छेउमा, त्यो योर्कबाट गएर बसेर न्युयोर्क बनाएको त्यहाँनिर अमेरिकामा। त्यो योर्कवासीहरूले सबै उनीहरूको बाजे बराजु सबै बेलायतवासीहरू। तर 6 पुस्ता पछाडि आफ्नै ब्लडको विरुद्धमा अमेरिकामा विद्रोह भयो, मान्दैनौँ ब्रिटिस इम्पायर, हामी अमेरिकन चाहिँ नेसनालिटी बनाउँछौँ भनेर उनीहरूले बनाए। आफ्नै ब्लडको विरुद्धमा त विद्रोह हुन्छ। खोइ त धर्म मिल्यो त, अनि मधेसको साथीहरूको धर्म र अनि पहाडको सत्ताधारीहरूको धर्म त हिन्दू नै त हो त, तर पनि त खोइ धर्मले पनि जोडेन त्यहाँ। यो अर्कै चिज छ क्या यो पहिचान भनेको। झन् हाम्रो त झन् साह्रै सत्ताधारीहरूसँग न के मिल्छ, न डिएनए मिल्छ, न के मिल्छ, होइन? अनि स्वाभाविक हो नि हामीले यो माग्नु त, आफ्नै ब्लडको विरुद्धमा त पहिचानको लडाइँ हुन्छ, नेसनालिटिजहरू जन्मिन्छ त्यहाँनिर। ल अब समय धेरै छ, तर जे होस् हाम्रो मान्य मन्त्रीज्यूहरू आउनुभएको छ, कुरा उठेको छ र पहिलोपल्ट है लिम्बुवानमा यति धेरै एउटा मेजोरिटी आएको छ र हाम्रो सङ्गठन हाम्रो पार्टीको तर्फबाट हामीले एकदमै मध्यम मार्ग अपनाएर किराँत र यायरखासँग पनि चाँडै बसेर एउटा अझै योभन्दा ठुलो एउटा मुभमेन्ट, शान्तिपूर्ण तर एकदम पिसफुल मुभमेन्ट चाहिँ सिर्जना गर्ने र त्यसमा हामी सबै जुटेका छौँ, जुट्ने क्रम बढिरहेको छ। यसमा तपाईँहरू निराश नहुनुहोस् भन्ने कुरा राख्दै सही एउटा गन्तव्यमा हामी अवश्य पुग्नेछौँ। मान्यज्यूहरूलाई यो आग्रहसहित म आफ्नो कुरा यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद